सम्पूर्ण मेरो साथीभाइहरूलाई म जय मसीह भन्न चाहन्छु। म जय मसीह कान्छाबाट। सो फिलहाल म आज कहाँ छु भन्दाखेरि बेतसेमेसमा छु। म आज हाइकिङमा आएको छु। एक्लै त भन्दिनँ म, किनभने परमेश्वर मेरो साथमा छ। र आज यो छुट्टी अलिकति लिएर, छुट्टी पाएर म इजरायलको one of the best place भनौँ, एग्रिकल्चरको लागि, घुम्नको लागि, हाइकिङको लागि र रिलिजियस एक्टिभिटिज र बाइबलले अध्ययन र बाइबलले मनन र बाइबल चिन्तन गर्नु र बाइबलमा उल्लेख भएका जग्गा बेतसेमेस भन्ने ठाउँमा यहाँ आएको छु। सो आज एक्लै छु है म, तर म मस्त। यो बाटो रोड छैन, ए भुटानको बाटो जस्तो लाग्दैन छ साथीभाइहरू। सो एक्लै म हिँड्दैछु, घुम्दैछु, डुल्दैछु। हेलो, जय मसीह, म जय मसीह कान्छा। र आज म कुन ठाउँमा आएको छु भन्दा बेतसेमेस भन्ने जग्गामा आएको छु र पर्टिकुलरली भन्दा चाहिँ बेत जमाल भन्ने व्यक्ति जग्गामा आएको छु। र यो पछाडि देख्नुभएका यो चर्चहरू र बेत जमालको विषयमा अलिकति म चर्चा गर्दाखेरि, यसको इम्पोर्टेन्सको कुरा गर्दाखेरि के हो भन्दा बाइबलमा उल्लेख भएका प्रभु यीशु ख्रीष्टको प्यारो चेला, पहिलो क्रिस्चियन शहीद, प्रभु यीशु ख्रीष्टको विश्वास र प्रभु यीशु ख्रीष्टको लागि मर्ने पहिला व्यक्ति सेन्ट स्टेफनको पार्थिव शरीर राखेको ठाउँ हो भनिकन इतिहासकार र ट्रेडिसनली विश्वास गर्ने ठाउँ यहाँ हो। र यसलाई बेत जमाल भन्छ। अरू धेरै चर्चेसहरू छ, हामी त्यहाँ गएर हेर्नेछौँ। र यो ठाउँ चाहिँ 5th सेन्चुरीमा बेजान्टिन पिरियडमा बनाएको रुइन्सहरू पनि छ। र त्यही देखेर चाहिँ आफ्टर फ्यु इयर्स यो जग्गा किनेर चर्चीहरूले, फादर्सहरूले किनेर यो ठाउँमा चर्च स्थापना गरेको छ। तर यहाँको वरिपरि चाहिँ, सम्पूर्ण यो ठाउँमा वरिपरि चाहिँ प्रभु यीशु ख्रीष्टलाई नमान्ने कठोर यहुदी जाति अर्थात् खरेदीहरूको, स्पेसली अमेरिकन खरेदीहरू चाहिँ यहाँ आएर सेटल भएर बसिएको छ। त्यो भन्दै let's go to that place. र फेरि पनि मेरो भिडियोमा welcome भन्दै लु मसँग जानुहोस् र जाउँ भन्दै र म देखाउन चाहन्छु भन्दा let's go. भित्र जाँदैछु बेत जमाल भन्ने ठाउँमा, चर्चमा। So let's get inside. It's open. I'm very excited. Wow. यदि कसै इजरायलमा आएको छ, धेरै साल भएको छ, and if you are a tourist, if you are not been here, it's incomplete. त्यस कारणले यो ठाउँ आउनुपर्छ है। वा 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 वा। सो यसको अलिकति बारेमा, Beth Gimel Monastery. This is it. Sunday and Christian feast is closed. Opening time. Opening time कहिले रहेछ भन्दाखेरि 8:30 to 11:30 and 1:30 to 4:30. So let's get in. So if you want the number, so I think this is the number. Telephone number 029917671. सबै क्लोज छ। ओ। यो चाहिँ हाम्रो मदर मेरीको। सानो वर्कसप पनि रहेछ यता। बेतसेमेस।
ओके, यो चर्चको नाम चाहिँ सेन्ट स्टेफन मोडर्न चर्च हो र इतिहासकार र एउटा चलन छ कि स्टेफनलाई चाहिँ जेरुसलममा मारेर त्यहाँ गाडियो र आफ्टर फ्यु इयर्सको बाद चाहिँ उहाँको डेड बडी चाहिँ यहाँ लिएर गाडियो भनेर एउटा भनाइ, एउटा विश्वास, एउटा श्रद्धा छ। र अहिले पनि सारा संसारको मान्छेहरू यो चर्चमा आइकन, यो मोनास्ट्रीमा आइकन प्रार्थना गर्दछ। र ठिक यो चाहिँ मोडर्न चर्च हो र यसको मुनिपट्टि चाहिँ फिफ्थ सेन्चुरीमा बनाएको एउटा चर्च थियो, त्यसको रिमेन्सहरू हामी पाउँदछौँ। र यहाँ वालमा टङ्गाइरहेको यो रिमेन्सहरूको यो हेर्न सक्नुहुन्छ मोसाइकहरू चाहिँ त्यो टाइमको हो भन्दछ इतिहासकारहरूले। सो हामी यो चर्चलाई बिस्तारै अध्ययन गर्दै हेर्नेछौँ है त। यो वालमा भएका मोसाइक भन्छ अब त्यो टाइमको, अब यसलाई जेनरली भाषा बुझ्यो भने त्यो टाइमको पेन्टिङ, त्यो यो लाइम स्टोन चाहिँ कुटेर चाहिँ यस्तो बनाइन्छ अनि यो चाहिँ हजार सालसम्म प्रिजर्भ हुन्छ र यही प्रिजर्भ गरेर उनीहरूले राखिएको छ। यहाँ हेर्न सक्नुहुन्छ। यो चर्च चाहिँ यस्तो छ है त। सो अब यहाँको वरिपरि अलिकति हामी वातावरण हामी हेर्नेछौँ है। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। सो कस्तो राम्रो चर्च उनीहरूले बनाएको छ, कुन प्रकारले बनाइएको थियो होइन, यस्तो छ। अनि त्यही फिफ्थ सेन्चुरीको फाउन्डेसन, फिफ्थ सेन्चुरीको त्यहाँदेखि उनीहरूले बिल्ड बनाएको गरेको। अनि यो फिफ्थ सेन्चुरीको रिमेन्सहरूको ढुङ्गाहरू, त्यहाँको पिलर्सहरूको सेप हेर्नुहोस् कस्तो थियो। फिफ्थ सेन्चुरीमा कुन प्रकारले बनाएको थियो होला है नि, बेजान्टिन पिरियडमा। अनि यहाँ चाहिँ मान्छेहरू आएर एक्सप्लेन गर्छ होइन, सुसमाचार सुनाउँछ। अनि यो चाहिँ बेतसेमेस भन्छ यो एरियालाई चाहिँ। अनि यो एरिया चाहिँ बाइबलसँग के हामी दाँच्छौँ भन्दाखेरि दाउद राजाले चराएको भेडा बाख्राहरू चाहिँ यहाँ चराएको हो भनेर चाहिँ यो ठाउँ अब धेरै छ नि त होइन, तर अब हामी बाइबल अनुसारले चाहिँ सब प्रकारले हामी बुझ्दछौँ। सो यहाँ हेर्नुहोस्, भेरी ब्युटिफुल है। मान्छेहरू आएर अब यो चाहिँ पानी पिउनु सक्ने खालको रहेछ। हो, दामी बनाएछ है, वाह। पानी पिउनु सक्नुहुन्छ, यस्तो पानी खाइदिउँ। बेसेमेसको कस्तो छ। पहिला म यो ठाउँ एरियातिर काम गरेको तर आउनु पाएको थिइनँ। एकदम एकदम मिठो छ। जे होस्, पानी बोकेर लानु पऱ्यो। It's a Don Bosco, no? Huh?
Okay.
And all India, Don Bosco, Don Bosco.
यो चाहिँ मेरो जिन्दगीको बेस्ट एक्सपिरियन्स है साथीभाइ हो। सो यहाँ चाहिँ पेन्टिङ गरेको रहेछ। सो उहाँ चाहिँ स्टेफेन रातो लुगा लगाएर हात दुइटा माथि गर्ने। So that guy, the white one, this is त्यो टाइमको हाई प्रिस्ट। अनि यो फोटो के ढुङ्गा लिएर गएको जस्तो लाग्छ मलाई। ओ यस, लुक, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, ढुङ्गा लिएर गएको होइन, स्टेफेन यहाँ हालेको देखाइरहेको छ त्यो। अनि उहाँ चाहिँ स्वर्गमा गएको। So this is the perfect painting, कसले पनि जसले पनि पेन्टिङ गरेको। फेरि पनि म चर्चभित्र गएँ र बाहिर निस्केको छु र म त्यहाँ गएर अलिकति प्रार्थना पनि गरेँ। र अहिले मान्छे एक दुईजना आइरहेको छ, कराउनु चिच्याउनु मिल्दैन। अनि बाहिर आएर म एक्सप्लेन गर्ने, चर्चको बाहिर आएर। सो बेसिकली मेरो भित्र अन्तस्करणदेखि जब मैले परमेश्वरले पुकार्दाखेरि मैले के अनुभव गरेँ भन्दाखेरि चाहिँ आज स्टेफन त मऱ्यो। अनि मलाई एउटा प्रश्न उठ्यो क्या, स्टेफन त मऱ्यो, मेरो लागि उहाँले सेक्रिफाइस भयो नि त, उहाँले कुर्बान गरे आफ्नो शरीर परमेश्वरको निम्ति। अनि मलाई थाहा छ उहाँ पितासँग हुनुहुन्छ र भविष्यमा बाइचान्स म स्वर्गमा उहाँलाई भेटेँ भने चाहिँ म एउटा कुरा चाहिँ भन्छु क्या, स्टेफन सुन्नुहोस् न, अब त्यो टाइममा त ठुलै हुन्छ है, तपाईँको दुई ठाउँतिर गएको छु, तपाईँलाई गाडेको ठाउँमा म त्यो सबै ठाउँमा गएँ इजरायल, अनि कहाँ हो चाहिँ सोध्नेवाला छु क्या। अनि मलाई के फिल भयो भन्दाखेरि यहाँ नम्बर 1, मैले धेरै जीवनमा सेक्रिफाइस गरेको छुइनँ रहेछु भन्ने। नम्बर 2, जसरी भन्छ नि, मैले प्रभुलाई निर्णय त गरेँ उहाँलाई पछ्याउनेको, तर मैले आफूले इन्कारेको छुइनँ रहेछु, मैले क्रुस बोकेको छुइनँ रहेछु। त्यति भन्दै अनि पर्सनली म यहाँ आउँदा एकदम मलाई गिल्टी पनि फिल भयो, कति कुरामा म असक्षम रहेछु है भन्ने कुरामा, अनि कति कुरा मैले त्याग गरेको छुइनँ रहेछु मेरो हृदयको परमेश्वरलाई। अनि जब मेरो पवित्र आत्मासँग यो बातचित हुँदै गएर पवित्र आत्माले के धेरै कुरो रिभिल गर्नुभयो, सो त्यो कुराहरू म सेयर गर्नु सक्दिनँ। तर यस्तो साह्रो मजाले यो वचनले काटेको यहाँ जब म भित्र जब बाइबल एक दुईवटा शब्दहरू मैले हेर्दाखेरि, त्यस कारणले तपाईँ इजरायल आउनुभएको छ, इजरायल बस्नु भएको छ धेरै साल भयो, तर यो ठाउँमा आउनु भएको छैन भने it's not complete. तपाईँ यहाँ आउनु भएको छैन भने तपाईँ इजरायल टुर गर्नुभयो त इजरायल घुम्नुभयो कम्प्लिट भएको छैन। सो प्लिज कम। र मैले जस्तो अनुभव मैले भएँ त्यसो अनुभव गर्नु सक्नुहुन्छ है। त्यति भन्दै यो ठाउँलाई अन्तिमचोटि देखाउँदै म जय मसीह कान्छा बिदा लिन चाहन्छु। जय मसीह।